हेर्दै हुनुहुन्छ देउराली मिडिया।
जो व्यक्ति जहाँ पुगेको छ त्यो जति गहिराइमा पुगिसकेको छ त्यो गहिराइसम्मको चाहिँ व्याख्या गर्ने हो। अब मेरो चाहिँ गहिराइ र मेरो अध्ययनमा चाहिँ मैले चाहिँ के भेटेको छु मर्यादा भनेदेखि हिमालय पर्वत कहाँ गएर जब भगवती जगदम्बिका पार्वतीको प्राकट्य भयो, प्राकट्य भइसकेपछि उहाँ बचपनदेखि नै शिवको मूर्ति बनाउने र शिवजीको चाहिँ आराधना गर्ने यो सिस्टममा उहाँ चल्दै जानु गइसकेपछि बिनु गुरु त कसैले काहीँ पार लाउन सक्दैन। नसकिसकेपछि नारदजी टुटुक्क पुग्नुभयो। पुगिसकेपछि अनि भगवतीलाई भन्नुभयो, हे देवी कल्याणी, तपाईँले गर्न खोज्नुभएको चाहिँ जुन महत्त्व हो, जुन तत्त्व हो, यो चाहिँ के छ त भन्दाखेरि यो पञ्चभूत पञ्चप्रकृतिसँग सम्बन्धित जो पाँच अक्षरले परिपूर्ण भएको चाहिँ भगवान् शङ्करजीको जुन नाम हो ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्रलाई तपाईँले मनन गर्नुहोस्, भजन गर्नुहोस् भएर उहाँले मन्त्रदान गर्नुभयो। मन्त्रदान गरिसकेपछि जगदम्बिका भगवती चाहिँ गौरीघाट जहाँ छ त्यो गौरीघाटमा चाहिँ बसेर भगवान् भोलेनाथलाई चाहिँ पति प्राप्तिको कामनाले पञ्चाक्षरी मन्त्र जपेर बस्दै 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 जानुभयो। गइसकेपछि भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि जुन हरितालिका तीज भनिन्छ त्यो दिन भगवान् शङ्करजीलाई चाहिँ उहाँले सानिध्य प्राप्त गर्नुभयो। गरिसकेपछि अनि त्यसपछि जगदम्बिका भवानीले जुन स्त्रीहरूले यो हरितालिका तीजको दिन भगवान् शङ्करजीको चाहिँ यो विधानले चाहिँ जुन पार्वतीले गर्नुभएको जुन विधानले उपासना गर्छन् भनेदेखि भन्नलाई चाहिँ पति भनियो। पति अर्थले धेरै अर्थ जनाउँछ। यम यम चिन्तयते कामम तम तम प्राप्तोस्ति निश्चितम। जुन जुन उद्देश्यपूर्वक हामीले चाहिँ यो व्रत उपासना गर्छौँ त्यो उपासना चाहिँ भोलेनाथले पुरा गर्नुहुन्छ भन्ने त्यहाँ प्रमाण
तर अहिले त सबैले श्रीमान राम्रो पाऊँ भनेर भन्ने छ नि त।
त्यो राम्रो पाऊँ भनेर चाहिँ त्यो यो व्रत बसेर चाहिँ त्यसरी प्राप्ति चाहिँ हुँदैन। किन मर्जी भनेदेखि पति र पत्नी भन्ने चिज चाहिँ त्यो अहिले हामीले चाहिँ अहिले तत्काल खोजेर पाउने चिज होइन। त्यो हाम्रो पूर्व तयारी भएको चिज हुन्छ। त्यो तयारी भएको चिज चाहिँ यहाँ अहिले चाहिँ देखा पर्ने हो। अब त्यही नै अर्थलाई यदि लिने हो भनेदेखि अब विवाह गर्छन् पाऊँ भनेर चाहिँ उपासना नै गर्छन्, विवाह गर्छन्। विवाह गरिसकेपछि अब अहिलेहरूको चाहिँ अदालततिर जाने हो भनेदेखि सबैभन्दा बढी चाहिँ बिछोडको चाहिँ मुद्दा छ।
अँ।
अब यसको अर्थले त त्यसलाई त पुरा गरेन। त्यसमा के थियो भने मल राखेर गरे उपासना भयो। अब सिधा सिधा कुरा गर्न पर्दाखेरि चाहिँ लगभगहरूको चाहिँ 80% यहाँ देखावटीको चाहिँ उपासना भयो। तर देखावटी उपासनाले केही नै हुँदैन।
ए ए ल।
किन मर्जीलाई भनेदेखि हनुमान चालिसामा एउटा चाहिँ चौपाई छ, सङ्कट ते हनुमान छोडावे, मन क्रम वचन ध्यान जोलावे। कि हनुमान चालिसा पढ्ने बित्तिकै सङ्कट दूर हुन्छ भन्ने कुरो होइन। त्यहाँ मन क्रम वचन ध्यान भनेको चाहिँ के हो मर्जीलाई भने कलियुगमा उपासना गर्ने विधान धेरै छ। भगवान् शङ्करजीको उपासना भनेको चाहिँ अब यसको ठुलो अर्थमा जानियो भनेदेखि भगवान् शङ्करजीको उपासना भनेको निर्गुण ब्रह्मको उपासना हो। शिवलिङ्ग जहाँ देखिन्छ नि, शिवलिङ्ग भनेको निर्गुण निराकारको उपासनालाई चाहिँ शिवलिङ्ग भनिन्छ। सगुण साकार चाहिँ मूर्ति हुन्छ। शिवजीको मूर्तिको उपासना प्राय गरे हुँदैन, शिवलिङ्गको उपासना गरे हुन्छ। यसको मतलब के हो त मर्जीलाई भनेदेखि यो चराचर जगतमा व्यष्टित लिङ्ग र समवेष्टित लिङ्ग भएर व्यष्टित लिङ्ग भनेको हरूको एउटा शरीरलाई चलायमान गर्नेलाई व्यष्टित लिङ्ग भनिन्छ। समवेष्टित लिङ्ग भनेको चाहिँ हरूलाई मलाई सारा जगतलाई चलाउनलाई समवेष्टित लिङ्ग भनिन्छ।
ए
हो, त्यो समवेष्टित लिङ्गको उपासना गर्नेलाई चाहिँ उपासक भनिन्छ यहाँ है, एउटा अर्थमा त्यो। अर्को अब सगुण स्वरूपको चाहिँ उपासनामा मात्रै अहिले हामी चाहिँ केन्द्रित भयौँ। अब जस्तो पशुपति पति भनेर चाहिँ त्यहाँ अर्थ जोडिन्छ। पति भनेको के स्त्रीले मात्रै गर्ने, स्त्रीको मात्रै चाहिँ पतिको उपासना होइन। जीवानाम यो सारा जीवहरूको चाहिँ एउटा पाशुत्व बुद्धि छ। कस्तो भन्नु मर्जीलाई भनेदेखि म मर्छु, म चाहिँ अब धनी हुन्छु, गरिब हुन्छु, दुब्लो हुन्छु आदि प्रकारका जति पनि तर्क वितर्क आदि यदि जोड्छौँ ती सबै पाशु बुद्धि हो। त्यो पाशु बुद्धिलाई काट्ने पति भनेको मालिक भगवान् शङ्करजी हो।
अँ, मालिकको रूपमा आयो।
मालिकको रूपको चाहिँ विशेषता हो यो। कोही पति सिधै पतिको लागि मात्रै भनेर चाहिँ उपासना गर्नु भनेर चाहिँ यो अलिकति अलिक थोरै बुझाइको कुरो।
अँ। ए भनेपछि
स्त्री मात्रै नभएर हजुर पुरुष स्त्री चाहे जो हुन्, पशु जति हामी प्राणीहरू छौँ यी प्राणीहरूका सम्पूर्णका मालिक भनेका पशुपतिनाथ।
ए
त्यो पतिको उपासना गर्ने।
ए, तिज चाहिँ त्यो हो है।
चिज चाहिँ त्यो हो, त्यो पतिलाई प्राप्त गर्ने।
अनि अहिले विकृतिको रूपमा बढी आइरहेछ के?
यो विकृति चाहिँ अलिकति अलिकति होइन धेरै आयो।
अँ।
जस्तो तीजको गीतको क्रममै जाँदाखेरि अब त्यो एउटा मौलिकता त्यसलाई हरायो, एउटा त्यो जुन सांस्कृतिक त्यसलाई हरायो, एउटा त्यो अब दरखानी नै विषयका कुरा गर्ने हो भने जस्तो पात्रामा दरखानी आज लेखिदिएछ, अब एक महिना डेढ महिना अगाडिदेखि दरखानी भनेको नि यो पनि विकृति हो।
अँ। अँ। म इन्टरभ्यू लिइरहेको छु एकैछिन।
जस्तो विकृति हो यो।
विकृति नैमा पऱ्यो होइन?
जस्तो दसैँको टिको लाउने दशमीको दिन भनेर लेखिदिएपछि अब त्यसो भए त दसैँ भ्याइँदैन, पछि सारा इष्टमित्र कहाँ पुग्न भ्याइँदैन, दसैँ चाहिँ अब हामी एक दुई महिना अगाडिदेखि सुरु गरौँ, सबैतिर भ्याउँ भनेर चलाए पनि हुन्छ।
हो।
तर त्यो चाहिँ कुरो अलिकति यो हाम्रो शास्त्र सम्मत कुरो भएन, यसमा अलिकति विडम्बना नै छ।
ए।
उपासना गर्नुहुन्छ आमा दिदीबहिनीहरू सबैले, र अब कति बुझेर गर्नुभयो कति बुझेर गर्नु भएन त्यो आफ्नो ठाउँको कुरो भयो।
अँ।
तर वास्तविक कुरो चाहिँ के हो त मरिला भने यो त अझ गहिराइमा जाने हो भनेदेखि यो त हाम्रो किराँत समुदायहरूले त झन् विशेषता गर्न पर्ने यो चाहिँ चाड हो, यो पर्व हो।
अँ। गीत सङ्गीतमा पनि त अहिले त नैराश्यता बढी आइरहेछ है।
नैराश्यता त्यसको चाहिँ अब के भन्नु खोज्यो, अब सबैले त्यही नै खोज्छ। अब नैराश्यता भनौँ कि अब त्यसो कुरो भनौँ।
Media.